सेवा सेना भनेर एउटा संगठनको तीनजना व्यक्तिहरू, जुन संगठनमा अहिले सिक्किमको पनि कोअर्डिनेटर बनिएको छ, तीनजना व्यक्तिहरू राज्यको सेक्रेटेरिएटमा आएर, राज्यको सचिवालयमा आएर, होम डिपार्टमेन्टमा गएर चाहिँ एकीकरणको कुरा उहाँहरूले गर्नुभयो। र जब सिक्किममा विपक्षको कुनै पनि कार्यक्रम हुन्छ, विपक्षका नेताहरू कहीँ पनि जान्छ, एसकेएम पार्टीको कार्यकर्ताहरू गो ब्याकको नारा लाउँदै आउँछ। एसकेएम पार्टीको युथहरूलाई एसकेएम पार्टीको नेताहरूले गो ब्याक मुर्दाबादको नारा लाउनु पठाउँछ। तर जब सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा लिएर दार्जिलिङबाट मान्छे सिक्किम भित्रियो, त्यतिखेर एसकेएम पार्टीको कार्यकर्ताहरू कहाँ थियो? यहाँबाट पनि स्पष्ट हुन्छ एसकेएम पार्टी चाहिँ काहीँ न काहीँ यो एकीकरणको पक्षमा छ भन्ने कुरा स्पष्ट हुन्छ। हामीले जनवरी महिनादेखि नै हो, सिटिजन एक्सन पार्टीले आफ्नो पार्टी फाउन्डेसन डेदेखि नै हामीले भन्दै थियौँ, यो दार्जिलिङ सिक्किम एकीकरणको मुद्दामा चाहिँ सरकारले ठोस कदम उठाउनुपर्छ, खिचडी पाक्दैछ भनेर हामीले त्यतिखेरै भनेको। अनि जब विगतमा एसकेएम पार्टी विपक्षमा थियो, उहाँहरूको वर्किङ प्रेसिडेन्टले एसेम्ब्लीमा आएर, मुख्यमन्त्रीले, त्यतिखेरको भूतपूर्व मुख्यमन्त्रीले एसेम्ब्लीमा आएर चाहिँ एउटा बिल पास गर्नुपर्छ। के भन्दाखेरि सिक्किम सरकार चाहिँ विलयको पक्षमा छैन, दार्जिलिङ सिक्किम विलयको पक्षमा छैन भनेर बिल पास गर्नुपर्छ भनेर त्यस ताकका एसकेएमको वर्किङ प्रेसिडेन्टले त्यस्तो बयान दिनुभएको थियो। अनि हामीले पनि भनेको थियौँ, जब फेब्रुअरी महिनामा एसेम्ब्ली सेसन बस्यो त्यतिखेर हामीले भनेको थियौँ दार्जिलिङ सिक्किम एकीकरणको विरुद्धमा एसकेएम पार्टीले, सिक्किम सरकारले कडाभन्दा कडा स्ट्यान्ड लिनुपर्छ भनेर हामीले भन्दाखेरि मुख्यमन्त्रीले भन्नुहुँदै थियो त्यस्तो कदापि हुँदैन, हुँदै हुँदैन भनेर भाषण गर्नुभयो। तर केही दिन अघि मात्र हामीले देख्यौँ दार्जिलिङको एउटा गोर्खा सेवा सेना भनेर एउटा सङ्गठनको तीनजना व्यक्तिहरू, जुन सङ्गठनमा अहिले सिक्किमको पनि कोअर्डिनेटर बनिएको छ, तीनजना व्यक्तिहरू राज्यको सेक्रेटेरिएटमा आएर, राज्यको सचिवालयमा आएर, होम डिपार्टमेन्टमा गएर चाहिँ एकीकरणको कुरा उहाँहरूले गर्नुभयो। र जब सिक्किममा विपक्षको कुनै पनि कार्यक्रम हुन्छ, विपक्षका नेताहरू कहीँ पनि जान्छ, एसकेएम पार्टीको कार्यकर्ताहरू गो ब्याकको नारा लाउँदै आउँछ। एसकेएम पार्टीको युथहरूलाई एसकेएम पार्टीको नेताहरूले गो ब्याक मुर्दाबादको नारा लाउनु पठाउँछ। तर जब सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा लिएर दार्जिलिङबाट मान्छे सिक्किम भित्रियो, त्यतिखेर एसकेएम पार्टीको कार्यकर्ताहरू कहाँ थियो? यहाँबाट पनि स्पष्ट हुन्छ एसकेएम पार्टी चाहिँ काहीँ न काहीँ यो एकीकरणको पक्षमा छ भन्ने कुरा स्पष्ट हुन्छ। अब होम डिपार्टमेन्टको लोगो युज गर्यो भने त एरेस्ट गर्यो नि तिनजनालाई, तर के चार्जसिट हाल्ने, कुन रूप त्यो जुन तपाईँहरूले एरेस्ट गरेर ल्याउनु भयो त्यसमा के के चार्जसिट लाउनु भएको छ, त्यसले साँच्चै नै भविष्यमा विलय जुन दार्जिलिङ सिक्किमको मर्जरको कुरा छ त्यसलाई टालिनु सक्छ, त्यसलाई रोक्नु सक्छ भन्ने हाम्रो एसकेएम पार्टीलाई प्रश्न हो। अनि त्यसले गर्दाखेरि एसकेएम पार्टी सरकारमा आएकोदेखि सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा तीव्र गतिमा आगो सल्केको जस्तो, जङ्गलमा आगो लागेको जस्तो तरिकाले सल्किँदैछ। यसमा पनि सिक्किमे जनतालाई हामी होसियार गराउन चाहन्छौँ। एसकेएम पार्टीले धेरैवटा षड्यन्त्र रच्दैछ। अनि केही उहाँहरूलाई आपद विपद आइपर्यो, खुरुरै तपाईँको इन्टरभ्यू दिइहाल्छ, इन्टरभ्यू उहाँहरूको फिक्स गरिदिइहाल्छ, के भन्छ जो पनि एरेस्ट गरेको मान्छेको, अनि बोल्नु पर्यो यो अपोजिसनले बोल्नु लागेको भनेर।